दिदी ए यतै पो हुनुहुँदो रहेछ।
ए बुहारी हजुर, ल भाग्यमानी।
सेवा है दिदी। के गर्नु, गर्मी बेसी है तेरिका गहना पनि धेर लगाएपछि झर्लङ र झुर्लुङ जताततै के।
त्यही त होइन, कति साह्रो लाग्यो हौ सुन पनि।
यति यो त थाम्न नसकेर घरभरि दराजैभरि सुन जम्मा बाकसीभरि सुनै सुन थाम्न सकिनँ के धेर दिदी।
अनि राम राम, अब भाइले सबै कमाएको जति दिएको छ।
त्यही भएर
अनि भाइको हालखबर के छ नि?
बुढो विदेशमा छ कमाइ, उहाँको त महिनामा खै 18 लाख 19 लाख हुन्छ रे।
राम
के गर्नु दिदी, ए अब पहिला त हेप्नुहुन्थ्यो नि, केही छैन यिनीहरूको भनेर, अहिले कहाँ केही सुन्नै सुन। हेर्नु दिदी, धेर बुढोले कमाएपछि आफैलाई गाह्रो हुँदो रहेछ।
हो है, देखाउनु आएको होला नि त्यही भएर।
क्यालकुलेटर बोकेर हिँड्नु परेछ। मान्छेले भन्छ कति तोला सुन लाछस् है भन्छ के मान्छेले।
के खुलेको यो?
अब औँला गर्न गनेर पुग्दैन कति तोला भनेर, ए जम्मा क्यालकुलेटरमा जम्मा 78 तोला 79 तोला भनेर हिसाब गरेर कति तोला लाछ भनेर भन्नु।
आमा हो रहेछ, हो रहेछ, हो रहेछ। आम्मामा, अनि मलाई देखाउनु ल्याएको होला नि त।
के देखाउनु आफ्नो आमाजु दिदीलाई त?
भाइहरू त्यस्तो त हुन्छ नि, भाइहरू सबै।
बुढो कमाउने, बुढो विदेशमा छ, ऊ तपाईँको भाइले तपाईँलाई के कोसेलीले त 18-19 लाख महिना कमाउँछ, तपाईँलाई अलिकति कोसेलीले त कोसेली पाएपछि मक्खै आमाजु दिदी पनि।
अँ हो हो हो, मलाई देखाउनु आएको होला।
यो भाइले 18 लाख 19 लाख कमाउँछन्, या दिदीलाई भनेर यी चुरी पठाइदिएका छन्।
आमामामा, खुबै ठुलो पठाएछ, म त लाउँदिनँ।
लाउ यो चुरा सामान्य हो, यो माधुरी दीक्षितले लाएर 1 2 3 4 5 6 7 8 9 10 11 लाएको त्यस्तो महँगो चुरा, यो हिरै हिरा भरेको।
म कुनै सुन दियो भने लाउँछु, यो चुरा त लाउँदिनँ।
ए यिनी पनि मेरै बुढोले त किनिदिएको दिदी भनेर अब के गर्नु त नि।
ए मार्यो। हुन्छ हुन्छ, सबै तिम्रै बुढाले दिएको
अब हाम्रो भेनाजु दाजु केही कमाउने होइन, यो पनि अब धन्न तपाईँको माइती अब लाउरे भएर यो राख्नु नि त।
हो। होला होला, खुबै दिएको छ माइतीले, खुबै दियो होला माइतीले।
के आफ्नै
बरु सबै मैले पहिले पहिले दिएँ होइन।
आमाजु पनि के हो, आफ्नै बुहारीको पनि आफ्नै बुहारीको आरिस गर्ने खालको होइसिन्छ क्या हजुर।
गरेको छैन, गरेको छैन।
बिहा कस्तो छ दिदी? भर्खर अब बुढो विदेशमा छ, यतिको त बोक्नै परेन होइन, मान्छेले के भन्छन्। अब तपाईँहरू अब बुढो विदेशमा नहुने त ठिकै छ, तपाईँहरू त त्यो प्लास्टिकमा के के सामान बोकेर हिँड्दा नि हुन्छ, फेरि आफ्नो त बुढो विदेशमा छ, अब फेरि ब्याग बोक्नु पनि अब सामान्य बोक्नु मिलेन, तल्किनै बोक्नै पऱ्यो, बुढो विदेशमा छ, अब के गर्नु।
कसले दिएको होला, खुबै फुइलाउँछ।
यो आमै यसको त प्राइस हेर्नु नै, अब प्राइस यहाँ मुख हेर्दै थाहा हुन्छ, यो ब्यागको मुख हेर्दा।
होला,
अब तपाईँहरूको ब्यागको च्वापै
बिहाको मुख के हेर्नु, तिम्रो मुखै त्यस्तो छ बेकारको, नदेखाउ मलाई।
ए आमाजु दिदी पनि चुप लाग्नु है, ब्याग बरु ब्यागभित्र के के छ भनेर सोध्नु नि दिदी पनि के आमाजु दिदी पनि।
सोध्दिनँ, ल्याउने होइन मुखको थुप्पल त
आया मरे छर्के तिलहरीले घोचेर कारै कारो भएको यहाँ
के भयो त नि?
छर्के तिलहरीले घोचेर झन्डै मरे। आमामामामा यो झन्डै कुच्चो गएको थिएँ, 5 तोलाको तिलहरी छोरा मात्रै सबै घोच्यो नि हौ। अब काँडै काँडा भएको फेरि छर्के तिलहरी बलहार बराहा ज्वेलरी सिरी सिटीमा बनाएको के।
ओहो, कसको मागेर ल्याएको तिर्नु पर्ला नि कुच्ची।
होइन आफ्नै हो, बुढो विदेशमा छन्, बुढो विदेशमा छन्।
कोनी कोनी मागेर पनि लाउँछौ तिमी त।
होइन यो चुरा राख्नु है माधुरी दीक्षितले। कङ्गना अब चुरी कङ्गना आजा त्यो लाएको नि।
लाउँदिनँ भन्दिनँ, लाउँदिनँ लाउँदिनँ लाउँदिनँ। हो, बिसी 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 गर्ने आफू, मलाई चाहिँदैन यो। बाबा आफू त सुनको धेरै लाएर यस्तो छ, अब यो कसले लाउँछ, यो लाउँदिन्छ।
अनि के छ दिदी खबर?
के हुनु नि, सुनको भारी लगाएर आयो, केही पनि छैन मेरो त।
खासै सुन खासै मन पराउँदैन, फेरि के भन्छ भने हाम्रो घरतिरको त संस्कार छ कि बुढोले पनि भन्छ।
अँ
अनि माइती जाँदा चाहिँ अब माइतीहरूतिर जाँदाखेरि चाहिँ अब पहिला नलाए पनि अहिले चाहिँ लाएर हिँड्नु भन्छ, बुढो विदेशमा छन् के। अनि त्यो भएको कारणले गर्दा आहा म त सुन खासै लाउन मन पर्दैन कि, खासै त्यति धेरै चाहिँ मन पर्दैन सुनहरू लाउन चाहिँ होइन दिदी।
कोनी कोनी मागेर ल्याएको होला, फुइ नलगाऊ बुहारी। अँ होला होला,
अब यो भारी नै भारी गर्मी फेरि अब म सुनले पाछेर मेरो तयार कुन दिन त
ल म हम्काइदिन्छु। बल्ल बल्ल आएको आमा चाहिँ घरमा। ओफ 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 ओफ,
कुन दिन त सुनले पाछेर मेरो ऊ क्यान्सरै हुन्छ होला घाटे होइन।
अब त्यो घाउ छ भने त
अब नलाउँ भन्छु ठिकै छ। ए तपाईँको त यो बजारे जस्तो कस्तो तल्केको आमा चाहिँ दिदी।
चोखो लाग्छ यो। यति भएको पनि त्यहाँनिर त्यो सबै त्यहाँ भाइलाई कुरा लाउनु।
साँच्ची अब आफ्नो त बुढो विदेशमा छ, या ऊ दिदीलाई लगिदिनु है सरसामान भन्दा ने यो ब्याग पैसा हाल्ने हुन त पैसा पनि छैन आमा चाहिँ दिदीको, यो हाल्दा हुन्छ त नागरिकताहरू हालेर बोक्नु।
राम राम,
ए दुई चार ऊ त भाइले नै विदेशबाट पठाएको नि, 18-19 लाख कमाउने भाइ के मेरो बुढो भाइ तपाईँको
कसले दिएको यो? होइन, यो त मैले युकेबाट पो ल्याएको जस्तो छ त, किलो
होइन। युकेमा यस्तै मात्रै पाउँछ, ब्रान्डेड यो एकदम। यो चाहिँ उहाँ यो पर्स एकदम फेमस छ को उताको युकेकै महारानी एलिजाबेथ बहिनीले बोक्छ अरे यस्तो ब्याग। अनि त्यसरी चर्चित छ कि यो ब्याग तपाईँले
कोनि कोनि बा मेरो लगेको छौ त्यहाँ, म पछि हेर्छु, चेक गर्छु।
छैन। तपाईँको चाहिँ अब त्यो यसो सुर्के थैलीमा त पैसा बोक्नुभन्दा यस्तोमा सर्लक्क सर्लक्क पारेर बोक्नु। भाइले पठाइदियो, बुढो युकेमा छ।
यस्तोभित्र त मेरो त डलर पनि छ, टट्टा लाग्छु फेरि म त नि।
अनि अब भाइले भन्दै हुनुहुन्थ्यो दिदीको गाला पनि चाउरी पर्यो होला, अब न आइरन लाउन मिल्छ, अब त्यही भएर होइन बुढेसकाल लागेको दिदी पनि भने यो अनुहार डेन्टिङ पेन्टिङ गर्नका लागि यो लाउने पठाइदिएको छ।
छैन, तिमी नै ल पेन्टिङ गर, डेन्टिङ गर है।
फेरि कुन चक्लेटको क्रिम भनेर कोट्याएर खानु होला नि दिदी, यो चाहिँ आँखाहरूमा लाउने होइन,
खान्छु। यस्तो त मेरो छोराहरूले कति दिन्छ दिन्छ, योभन्दा राम्रो राम्रो।
त्यो त दिएरै होला, अनुहार पनि हेरी गइदियो नि हो राम्रो।
अँ त्यो तिमीलाई कसले दिएको लैजाऊ, म चाहिँदैन यो चुरा त चाहिँदैन।
ए दिदीलाई त मेहेन्दी पनि जरुरत पर्थेछ, राम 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 कपाल फुलेछ दिदी, के मेहेन्दी लाउनु भयो?
अब फुले नि, अब तिमी जसरी बलियो यस्तै पैसा हुन्छ।
खै को नि है दिदी, बल्ल बल्ल अब आमा दिदीसँग भेट भएको, मिठा मिठा गफ गरौँ भनेको। बरु लु 1.5 लाखको फोनबाट सेल्फी खिचौँ। आइफोन के यी हेर्नु न, यो बुढो विदेशमा छन्।
खै कसले त्यो कसले ल्याइदिएको?
अब आया फेरि छर्के तिमीहरू घोच्छ कि म त यो
तिमी कस्तो गहना लगाएको छौ आज, एकदम घोच्या छ।
होइन आफ्नै हो कि, तर धेर भएर सम्हालिसक्नु छैन गथे।
पछि गयो भने फेरि के तिर्नु पर्ला नि, त्यो मलाई देखाउन ल्याएको होला।
म त यस्तो लाग्छ बेलैमा झार कुप्रो हुन्छ कि जस्तो लाग्छ गहनाले के, कोही भारी बोकेर कुप्रो हुन्छ, म चाहिँ गहनाले साँच्चीकै नहिर्काउनु
ए हो र, खै अलि सोझो गर। ऊ के अरे दाम बसेछ।
गहनाको।
अँ त्यो मलाई देखाउन ल्याएको होला, त्यो पछि गयो भने फेरि बनाउनु
टिकटक बनाउन आउँछ क्या आउँदैन दिदी?
आउँदैन नि। भाइले चाहिँ पढायो, मलाई पढाएन, अनि के को आउँछ मलाई? अहिले खुब पैसा खोजेर आएर यहाँ खुब राम्रो गहना देखाउँछ
कसले बेलैमा बिहे गर्नु भन त, नत्र पढ्नु पर्ने बेलामा नक्कली भएर आमाजु दिदी पनि छोडिदिनु क्या, अरूको आमाजु बुहारी कति बात छन्, हामी त मिल्न पर्छ।
तिमीहरू। नगर के मिल्नु, खालि तिमीहरू गहना देखाउनु मात्रै आउँछौ त। अनि
होइन देखाउनु होइन कि, म त खासै राम्रो लाग्दैन। अब के गर्नु, गहना अब लाउँदिनँ भन्दा नि अब बुढो विदेशमा छ, त्यत्रो कमाइ के गर्नु,
कुरा लगायो त्यहाँ कुरा लगाएर अनि मगाएपछि दिन्छ त नि। हामीले दुःख गरेर पढायौँ होइन आखिरमा।
चुप लाग्नु। यो भाइले कमाएको यो पनि मलाई नै लगाइदिन्छ, मैले बोक्न नसकेर दिदीलाई अलिअलि दिनु भनेको लाउनु पाउनु भएको छ।
नहुने कुरा नगर, सबै भाइले दिन्छ। म को तिम्रो बुढाले दियो भनेको होइन मलाई।
को भाइ? यो पोहोर तिहारमा यो भाइले ल्याइदिएको हो कि होइन भन्नुहोस् त?
नहुने कुरा नबोल बुहारी, तिमी धेरै
अहिले भाइ बुहारीको कमाइ लाएर अझ कति साह्रो मुख हो दिदी त के साह्रो आमाजु दिदी भएर मात्र हो, म त के भन्नु।
होइन। कहिले ल्याइदियो? यसो बाठी भएको म त घुमाउनु मन लाग्छ त।
अब अरू छोडिदिनु न, अरू के छ खबर?
केही पनि छैन, सुन छैन मेरो, केही पनि छैन।
सुन छैन यो चाहिँ भयो चाहिँ बजारे हो यो।
अनि यो त सबै बजारे ऊ फुलन्देकी आमाले ल्याइदिएको।
न धेर सुन नलाउनु, मान्छेले हेर्दो रहेछ। आमा अहिले त म धेर सुन लाएर हिँडेको बजारभरि मान्छेले फेरि आउनु नि टिकटक बनाम एउटा भन्छ।
सके केटा होला, भाइ नभए बेला केटाहरूसँग होला नि, आऊ भन्छ, आफै गयो होला।
केटाहरूले नि पछ्याउँछन्, म त तर केटाहरूले मेरै सुन देखेर पछ्याएको जस्तो चाहिँ लाग्दैन, किनकि एकदम आइएम सुन्दरी, एकदम ब्युटिफुल पनि छु नि त, राम्री छु। अनि त्यही भएको कारण केटाहरू चाहिँ मेरो रूपमै मक्ख होला।
अँ
सुन त के हो र होइन, सुन त अब के 1.5 लाख 1 लाख रुपियाँ तोला त हो।
हो हो, सबै भाइको पैसा जति जम्मै यहाँनिर सुन बनाएर अनि सुन्दरी भए भने, सुन्दरी भनेको त मनपर्ने भनेको सुनेको थिएँ मैले।
होइन होइन, अब नहाँस्नुहोस् के, कोही आमाजु दिदीहरू बुहारीले लाउँदाखेरि कति खुसी हुन्छन्।
अनि के त नि, म त हुँदिनँ।
आमाजु दिदीका घरमा आएको खै केही चिया पानी पनि छैन। तपाईँ माइती आउँदा हाम्रो घरमा त तपाईँले त यत्तिकै के खानुहुन्छ दिदी भनेर यत्तिकै दिन्छौँ त, के हो आमाजु दिदी पनि यस्तो
खुबै देऊ, बोल्दा पनि बोल्दैन, भाइसँग ठुलो मान्छे हुन्छ, म नपाएको तिमीहरूको बानी
त्यस्तो होइन है, ठुलो कुरा नगरौँ। आफ्नो बुढो विदेशमा छ दिदी,
होस् नि त नि।
फेरि माइती आउनु बन्द गरिदिन्छु म त फेरि।
त्यस्तो माइती चाहिँदैन पनि चाहिँदैन मलाई। ए कति छ कति छ मेरो माइतीहरू त।
माइतीको सम्पत्तिले गर्दा अझ झरझरै सुन लाउन पाउनु भएको छ, अझ माइती चाहिँदैन।
न त्यो अर्काले किनेको सुन देखेर डाहा गरेर उसले कसको मागेर ल्याएछ अनि घोच्या माथि घोच्या हुन्छ खालि।
होइन होइन दिदी, आफ्नो त माग्ने चलन नै छैन।
यो चाहिँ के हो त?
तपाईँले यस्तो लाउन मन परेको?
छैन, लाउनु मन परेन मलाई त।
अब के लाउनुहुन्छ?
त्यो जति घोच्ने सुन।
अब यो त यस्तो एकदम यो छर्के तिलहरी अलिक कम भएछ के, यो 5 तोलाको मात्र अब 3.5 तोला जति थपेर 8.5 तोला जतिको बनाएर चाहिँ
अँ हो, यही थप न त जस्तो।
यो त सुन होइन, यो त सुनको जलप मात्र हालेको, यो चाहिँ हिरै हो, यो हिरै हो, यो सुनको जलप हालेको ब्याग मात्रै हो क्या।
यो त हिरा होस् न त, सुन बोकिन्छ।
अनि तपाईँको ढुङ्ग्री बुलाकी थियो त बेचेर खानुभयो क्या हो?
देउको भए पो हुन्छ, मेरो त छैन नि त।
हुन त के हाम्रो भेनाजु दाजु पनि जडिया, कमाइ धमाइ छैन,
ए अर्काको त्यो पहिला जडे नभन्नु है धेर गरी।
ससुरालीको कमाइले अलिकति भएको थियो, त्यो पनि बेचेर खान्छ। यो चाहिँ जोगाएर राख्नु, फेरि भाइ रिसाउँछन् नि उता।
खुबै जान्यौ।
आफ्नो बुढोको कुरा गर्दा त गरेर बस्नु हुँदो रहेछ।
अँ मस्किए, तिमी जस्तो होइन।
अनि तपाईँ त अहिले भाइको खुसी खुसी पैसा पनि माग्नुहुन्छ अरे,
तिमी होइन, कहिले मागेँ मैले पैसा?
त्यसै भन्दै थियो फुलेन्देको बाउले भन्दै थियो, सूचना दिदी कति पैसा माग्छ हौ त्यत्रो गरगहना, चेलीबेटीहरूको चित्त बुझाउनै नसकिने रहेछ भन्दै हुनुहुन्थ्यो।
नहुने कुरा नगर। भन होला फुलन्देको बाउले। त्यो फुलन्देको बाउको कुरा नसुन्नु न, मेरो कुरा सुन्नु। कतिको केटाहरूसँग गइन्छ डेटिङ, त्यत्रो सुन बोकेर केटाहरूले पनि तिम्रो घाँटी चिनाउला नि फेरि।
म टाई फिटिङ बुढाले पनि लान्छु भन्दै थियो। म त उसको जुङ्गा हेरेरै मन परेन।
होला त्यो टाई फिटिङ बुढा, त्यो सेट्टा फुलिरहेको बुढा यस्तो राम्रीलाई लगेर त्यहाँनिर सुन पो लगिदिन्छ।
जब यति सुनले थिच्यो भने त टाई फिटिङ पनि खत्तम भइहाल्छ। गएन त्यति कमजोरी त्यो बुढा।
टाई फिटिङको पछि नलाग्नु है, त्यो सुन देखेर मात्र हो क्या टाई फिटिङले।
अब यसो सुन पनि अब चाहिँ खासै सुन चाहिँ सोकिन छैन क्या, आफूलाई लाउन मन छैन, तर अब छोरी मान्छेले अब लाउनु पर्छ भनेर म त अलिअलि यसो विधि पुरा गर्न खासै सुन चाहिँ तपाईँले बेसरी सुन लाउन र
अस्ति नै भन्दै थियो टाई फिटिङ बा। अनि केटाहरूलाई देखाउनै लगाएको होला, केटाहरूलाई देखाउनु लगाएको होला सबै कुरा।
बुढेसकालमा केटा केटा कुरा नगर्नुहोस् न, अब छोरी मान्छेको गरगहना लाउनु परेन।
अस्ति भन्दै थियो मलाई, तपाईँको के अरे बुहारी त फुलन्देको आमा त बन्धारेसँग पनि हिँड्दो रहेछ भन्दै थियो।
कसले?
त्यो बन्धारेसँग पनि हिँड्छ अरे।
स्याल बन्दारे।
सुन यत्रो लाएर बन्धारेसँग सुनमा नहिँड्नु है भाइ।
अब म बन्धारेसँग हिँडेँ, तपाईँ पनि त पहिला स्यालसँग हिँड्ने, मैले केही भन्ने।
म कहिले हिँड्ने स्यालसँग?
अब कुन दिन बाघसँग नि हिँडिन्छ।
होइन, बाघ भनेको त ठिकै हो के, स्याल भनेको बन्धारे भनेको त साह्रै नराम्रो क्या।
होइन, त्यो रमाइलो मात्र। अनि दिदी अब भोक पनि लाग्यो, यत्रो बाटो हिँडेर आएको। म दिदीलाई अब कोसेली ल्याइदिउँ भनेको, अब फेरि गरगहना भारी भएर केही कोसेली पनि बोक्न सकिएन।
अनि कति लगाएको त अनि त्यो गहना पनि देखाउनै लगाएको हो।
ठिकै छ खोइ। सुनको कुरा गरेको कति मिनट भइसक्यो नि?
अब जति मिलेर भए पनि के भएको छ त अनि?
होइन, अब सुनकै कुरामा त गर भन्छ कि मान्छेले।
अँ के अब खाजा खाने त?
अब हुन त अब खाजा खानु पऱ्यो नि त, सुनकै धमास लाएर हुन्छ।
अँ
अब सुन चाती खानु मिलेन, टोकी खानु मिलेन होइन।
तातो पानीमा पखालेर खाने नि पेट आइहाल्छ नि। यस्तो यसको त एकदम उ लाग्छ कि
त्यस्तो हामी त अब हुन त अब सुनहरू त अब कति केयरै गरिन्न।
पावर दिन्छ।
अब मोबाइल भनौँ भने भाइले अब उता विदेशबाट यत्तिकै पठाएको पठाइ छ, आइफोन हेर्नु न, यो 1003 आँखा भएको के।
आमामा, मैले त देखेकै थिइनँ यस्तो है।
यो 1.5 लाख पर्छ।
हो र?
तपाईँको त खोइ के टिकटिके फोन हो कि कस्तो?
मेरो त फोनै छैन क्या, टिकटिके पनि छैन, केही पनि छैन। यसो ल्याइदिए त हुन्थ्यो त नि आफूले त्यत्रो बोक्दाखेरि।
आफ्नो बुढो विदेशमा छ, के फुइँ लाउनु। लु अब बुढो विदेशमा छ, धेरै कुरा पनि नगरौँ है।
के गर्नु तिम्रो बुढाहरू विदेशमा
बिचराको अब ड्युटीमा होला, बन्दुक समाइरहेको होला, कान पनि ती बज्यो होला बुढोको। माई बुढो is husband.
हो? हो र?
इङ्ग्लिस आउँछ तपाईँलाई?
आउँछ अलिअलि, त्यही हो मैले भनेको पनि।
बोल्नु त कस्तो?
या या ओके ओके भने
आमाजु दिदीको त कुन खालको इङ्ग्लिस,
तिम्रो भन्दा राम्रो छ नि।
कुन कस्तो रे? या या ओके ओके रे
अँ ओके ओके या या भनेको सुन्यौ न।
English you don't know.
What is this?
Soon.
अब भोकाइ होला, खाजा खानु जाउँ है।
हेलो गाइस, सम्पूर्ण सेवा नमस्कार। म फुलेन्देको आमा, उहाँ मेरो नाना सूचना चामलिङ राई। आज उहाँको घरमा छौँ अनि यसो रमाइलो गर्न मन लागेको र दिदीभाइ चाहिँ हामी रमाइलो दिदीभाइ रे आमाजु बुहारी चाहिँ
त्यो त खालि हाम्रो बुहारी के खालि धेर बोल्ने बानी भएको छ त।
रमाइलो गरेको मात्रै हो। अब सुन लाएर कोही पनि राम्रो हुँदैन, मन सफा भएपछि सबै राम्रो हुन्छ होइन।
बुहारीले चाहिँ मलाई जहिले पनि सुन देखाउनु आउने हो, अनि म मेरो छैन कि म पनि हेरेको हेरेकै हुन्छु।
होइन होइन, देखाएको होइन, अब भएको चिज त देखाउनै पर्छ होइन। आफूमा जति छ यतिलाई पनि सुन लाउने राम्रो हो, धेरैलाई पनि राम्रो हो, तर सबैभन्दा ठुलो कुरो सुन लाउने राम्रो होइन, मन राम्रो हुनुपर्छ होइन। हामी चाहिँ जस्ट रमाइलो मात्रै हो कि के गर्ने भन्दाखेरि कोठा।
तर मेरो बुहारी त सुन भन पनि बुहारी राम्रो छ कि, एकदमै राम्रो छ मेरो बुहारी।
Thank you so much नानाको यो माया होइन, नानाको माया अनि सम्पूर्ण तपाईँलाई धेरै धेरै धन्यवाद। जस्ट रमाइलोको मात्र लागि मात्र गाली नगरिदिनु होला। हामी नाना आमाजी बुहारी भेट भएपछि हामी केही न केही रमाइलो गरिहाल्छौँ कि। अनि अब सुन त अब सुनको त के कुरा गर्नु र खासै होइन, गर्नै पर्दैन।
सुन
यसले यतिको हल्लाइदिएपछि सुनको काम पुगिहाल्छ।
बाबा नहलाउ, झर्छ एक दुई दाना भए पनि।
टिपौँला भन्छ नि होला, धन्न डर डोरीले उम्या छ।
नहलाउनु, धेरै धेरै नहलाउनु होइन, सुन छ।
त्यति भन्दै हामीलाई धेरै धेरै माया गरिदिनु होला, नाना भाइलाई, आमाजु बुवाहरूलाई सब्सक्राइब गरिदिनु होला। हाम्रो जस्ट रमाइलोको लागि मात्रै, हजुरहरूलाई रमाइलो लाग्यो लागेन हाम्रो video I don't know, but हामीले चाहिँ तपाईँहरूलाई रेस्पेक्ट गर्छौँ, सधैँ रेस्पेक्ट।
बुहारी हो के, मेरो त बुहारी हो।
हामीले चाहिँ रमाइलो गऱ्यौँ दुईजना मात्रै, नाना भाइ आमाजु बुवाहरू रमाइलो गऱ्यौँ।
आमा चाहिँ बुहारी हामी।
Subscribe my channel, thank you so much, bye bye.